प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बुधबार बसेको बैठकमा समिति सदस्यहरूले विवादित वाईडबडी विमान खरिद प्रक्रियामा संलग्न व्यक्तिलाई नै छानबिन समितिको सदस्यमा राखिएको भन्दै गम्भीर आपत्ति जनाएका थिए। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले खरिद प्रक्रियाबारे छानबिन समितिको प्रतिवेदन आइसकेकाले मन्त्रालयले त्यसको अध्ययन गरिरहेको बताएपछि समितिमा रहेका सदस्यहरूमाथि नै सांसदहरूले प्रश्न उठाएका हुन्। समिति सदस्य मिनेन्द्र रिजालले आर्थिक अनियमितताका सम्बन्धमा मन्त्रीको जवाफ चित्त बुझ्दो नआएको भन्दै थप स्पष्ट पार्नुपर्ने माग गर्नुभयो।
आज मन्त्रीज्यूले हामीसँग सहयोग खास त्यस अर्थमा माग्नुपर्ने जरुरत म देख्दैन थिएँ। मन्त्रीज्यू, मैले सोध्नै पर्छ, यो जहाज किनेर आजसम्म नेपाल एयरलाइन्सलाई जसरी व्यवस्थापन गरिरहेछ, आजको बहालवाला मन्त्रीको हैसियतमा तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्न भने के के कारणले खुसी हुनुहुन्न?
समितिका अर्का सदस्य अमनलाल मोदीले पनि भ्रष्टाचारमा संलग्न व्यक्तिलाई नै छानबिन समितिको सदस्य बनाउँदा आर्थिक अनियमिततामा मन्त्रालयको पनि मिलेमतो भएको हो कि भन्ने शङ्का उब्जाएको टिप्पणी गर्नुभयो।
मन्त्रालयका साथीहरूले आफै पनि तपाईँ मन्त्री सम्बन्धित मन्त्रालयले मन्त्रीज्यूले आफै पनि चासो नलिकन तपाईँले चाहिँ यदि छानबिन सम्बन्धित निकायले दिनु हो भने त्यसको निष्कर्ष त हामीले गाउँमा उखान छ एउटा चोरे चोरे मस्य अथवा भ्रष्टाचार भ्रष्टाचार गरेका साथीहरू मिल्ने हुन्छ नि, त्यस्तो प्रक्रिया पनि हो कि त्यो प्रश्न पनि उठिरहेको छ।
त्यसैगरी समितिका सदस्य प्रेम आलेले वाईडबडी विमान खरिदमा नागरिक लगानी कोष, सञ्चय कोषका अध्यक्ष र विदेशी मुद्राको स्वीकृति गर्ने राष्ट्र बैंकलाई पनि छानबिनको दायरामा ल्याउन माग गर्नुभयो।
यो भुक्तानी गर्दा नागरिक लगानी कोष र सञ्चय कोषको अध्यक्ष त्यो बेला को हुनुहुन्थ्यो, त्यो पनि चाहियो। तपाईँले ल्याएको जहाज हरेक दिन 1.5 करोड रुपियाँ चाहिँ लसमा छ, हामीले ब्याज तिरिराखेका छौँ। त्यसो भएको हुनाले पहिला यो सत्य तथ्य बाहिर आउनु पर्यो।
समितिका अर्का सदस्य तेजुलाल चौधरीले पनि छानबिन समितिमा निगमकै मान्छे राखेर बनाइएकोमा आपत्ति जनाउनुभयो। समितिका सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा पर्यटन मन्त्री अधिकारीले वाईडबडी विमान खरिदका सम्बन्धमा मन्त्रालय गम्भीर रहेको भन्दै आवश्यक परे थप अध्ययन अघि बढाउने प्रतिबद्धता जनाउनु भएको थियो।
आफूले पनि छानबिन गर्नुहोस्, हेर्नुहोस्, ल्याउनुहोस्, वास्तविकता बाहिर ल्याउनु आवश्यक छ र समितिले जे कुरा चाहिँ हामीलाई भन्छ त्यस पछाडि हामी त्यसलाई आफ्ना प्रक्रियाहरूमा लैजान्छौँ।
वाईडबडी विमान खरिद प्रक्रिया नियम सम्मत नरहेको भन्ने महालेखा परीक्षकको प्रतिवेदनसँगै यसमा झण्डै 6 अर्बको आर्थिक अनियमितता भएको चर्चा छ। त्यसो त संसदीय समितिले यसमा चासो देखाएको हो।